नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज हामी अतिथि लिएर आउने गर्छौँ। आजको दिन यहाँहरूलाई थाहा छ, अतिथि हुनुहुन्छ हामीसँग एकजना होइन दुईजना हुनुहुन्छ। के हो पछिल्लो समयमा दुई दुईजना अतिथि आउनु भएको छ त भनेर सोच्दै हुनुहुन्छ होला। संयोगवश गायिकासँगै सर्जक आउने गर्नु भएको छ भने कहिलेकाहीँ गायिका गायकसँगै मोडल पनि आउने गर्नुहुन्छ। सोही सन्दर्भलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले दुईजना तिनजना पनि निम्ताइरहेका हुन्छौँ। कार्यक्रम लोकमाला जनता टेलिभिजनमा हेरिराख्नु भएको छ। जनता टेलिभिजनसँगै यहाँहरूले जनता फेसबुक, जनता समाचार.com, 89.1 मेगाहर्ज रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ। म शोभा त्रिपाठी यहाँहरूसँग छु। आजको बसाइमा हामीसँग एकजना होइन दुईजना अतिथि हुनुहुन्छ। अघि पनि मैले यहाँहरूलाई जानकारी गराएँ। लोक तथा दोहोरी गायिका हुनुहुन्छ जमुना आचार्य भने उहाँको गीतमा मोडलिङ गर्नुभएकी नायिका यानि कि मोडल रूपा थापा अधिकारी हुनुहुन्छ। दुईजना अतिथि हुनुहुन्छ, हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। नमस्ते, स्वागत छ दुवैजनालाई।
नमस्ते, जनता टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्द हार्दिक स्वागत छ।
नमस्ते।
आज त म त फिका फिका लागिरहेछ, सबैजना झकी झकाउ भएर आउनुभएको होइन नि, कस्तो रङ्गी चङ्गी भएर कति राम्रो भएर आउनुभयो।
होइन नि, हामी चाहिँ फिकामा हजुर चाहिँ हुनुभएछ नि।
आज त लोकमालाको सेटै एकदम बलिरहेछ क्या
शोभाजी भएपछि अलरेडी सधैँ हामी चाहिँ हेरिरहेको छौँ प्रोग्राम होइन, यसै बलिरहेको हुन्छ नि।
है। तपाईँ जमुनाजी, जमुना आचार्य भन्ने बित्तिकै धेरै तिज गीत गाउने गायिका भनेर हामी चिन्छौँ।
हजुर,
विगत कति वर्षदेखि तपाईँ तिज गीत गाउँदै आउनु भएको छ?
यस्तो भयो शोभाजी, खास मैले धेरै चाहिँ अरू गीत गाएँ र चिनाउने चाहिँ तिजको गीत भयो कि खास चाहिँ त्यो भयो
हो हो, तर यस्तो पनि छ तपाईँको युट्युबमा चाहिँ लोकगीतभन्दा धेरै तिजको गीत फेरि भेट्छौँ, अनि तिजको मात्रै गायिका हो कि पनि जस्तो लाग्ने कि
तिजको गीत। हजुर हजुर हो, हजुर बढी लाग्छ। हजुर हो, त्यो पनि हो। मलाई तिज गीतले चिनाएकै हो, अरू गीत त अरू धेरै नै गाएको थिएँ। तिज गीत त मैले यो क्षेत्रमा लागेकन 8 वर्षपछि मात्रै गरेकी हुँ मैले खास चाहिँ होइन, तर 8 वर्षपछि मात्रै मैले तिज, मैले 13 वर्ष भयो,
यो क्षेत्रमा लागिकन भनेपछि कति वर्ष भएर? 13 वर्ष। बाफ्रे,
13 वर्ष भयो।
13 वर्षसम्म लोकगीत सङ्गीत मात्रै गरिराख्नु भएको हो त?
हजुर, छुटेको।
कहिले पनि छुटेन, निरन्तरता दिइरहनु भएको छ?
पहिला पहिला चाहिँ अरू गर्दा वर्षको दुईवटा गर्थेँ होइन, तिजको गीत गर्न थालेपछि वर्ष एउटा गरेँ कि, अनि त्यही भएर वर्ष एउटा गऱ्यो, एउटा गरेपछि चाहिँ अनि अर्को वर्ष नै पुरे जस्तो भयो कि। अनि हजुर हजुर
एक एक वर्षको ग्याप हुँदाखेरि अब जमुना आचार्यजी आउने हो बा होइन भनेर मान्छेलाई अलिकति कन्फ्युज पनि भयो।
हजुर हजुरले भनिसकेको जस्तै कस्तो भयो नि, अब जब तिज सुरु हुन्छ नि, अब गीतहरू कसैले अब कतिहरूले अब सामाजिक सञ्जालमा कति आइरहन्छ, रेकर्डिङ हुँदै सुटिङ हुँदै भनिहाल्नुहुन्छ नि त। अनि त्यही देखेर चाहिँ मलाई कति साथीभाइहरूले चाहिँ कहिले हो हामी पनि आउनु पर्यो, कहिले जाउँ न तिज गीत नगाउने यसपालि, त्यो क्वेसन चाहिँ गर्नुहुन्छ क्या।
ए वर्षेनी गर्ने भएको कारणले पनि सोध्नुहुन्छ यसपालि जमुनाले तिजको गीत लिएर आउँछ, कहाँ नाच्ने हो कता नचाउने हो भनेर सोध्नु चाहिँ हुन्छ है, सधैँ तिजको गीत निकाल्ने भएर।
हजुर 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 नचाहिने भन्ने, हजुर त्यो चाहिँ भन्नुहुन्छ। हजुर हो, हजुर
दोहोरी गीतहरू पनि निकाल्नु त भएको छ, तर दोहोरी गीतबाट तपाईँलाई कमै चिन्छन्।
कमै चिन्छन्, तर तिजको गीतबाट अलिकति चिन्छन्, त्यही हो।
अब म रूपा थापा अधिकारी, कति लामो, आजकल पनि यति राम्रो राख्नुपर्छ।
हजुर। थापा चाहिँ अब मलाई चिन्ने नै भयो।
थापा मात्रै, थापाबाट
अब अधिकारी चाहिँ अब अहिले राखेको भनौँ न, अहिले भन्दा पनि यो भिडियो यो रातो साडीबाट मैले राखेको, यो मैले डाइरेक्सन म आफूले गरेको।
ए
यसको
थापा माइती हो कि घर हो?
थापा माइती हो, घर अधिकारी हो।
ए अहिले भर्खरै तपाईँ अधिकारी हुनुभएको?
भर्खर त भन्नु मिल्दैन, 10 वर्ष जति भइसक्यो।
ए
भर्खर चाहिँ भन्नु मिल्दैन।
10 वर्ष भएको कारणले तपाईँले अधिकारी पनि थप्नु भएको होला।
हजुर थपेँ, अहिले थपेँ।
आजकल त छैन नि होइन जमुनाजी?
छैन छैन हजुर हो।
आचार्य कताको पर्यो जमुना?
जमुना आचार्य चाहिँ सिन्धुलीको पऱ्यो, धादिङको चेली, धादिङको चेली, धादिङ घर चाहिँ माइती धादिङ, घर चाहिँ सिन्धुली।
नै घर पर्यो कि घर पर्यो? घर पर्यो भनेपछि मेरै गाउँले हुनुहुँदो रहेछ, जन्मस्थान त एकै ठाउँ रहेछ नि त होइन?
हजुर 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 हामी हजुरको र मेरो जन्मस्थान चाहिँ आधी घन्टाको फरक छ।
हजुर
म बैरिनी परेँ, हजुर मलेखु पर्छ।
भए पनि हाइवेमा त रहेछ नि।
त्यही हो त्यही हो, जस एकै ठाउँ पऱ्यौँ। हजुर
म काठमाडौँबाट घर जाँदाखेरि र घरबाट काठमाडौँ आउँदाखेरि बाटैमा त हो नि।
हजुर बाटोमा, हजुर हजुर ए बागेश्वरीबाट, ए हजुर
मैले फेरि एसएलसी दिएको ठाउँ भइरह नि बागेश्वरीबाट। म रूपाजीतर्फ थिएँ।
हजुर
10 वर्ष भइसक्यो भनिसक्नु भएपछि त मैले केही भन्ने कुरै भएन, किनभने भर्खरै मात्रै भएदेखि त घरमा कतै अप्ठ्यारो पर्ने हो कि भनेर फेरि तपाईँ मोडलिङको क्षेत्रमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अहिलेसम्म कति गीतमा चाहिँ अभिनय गरिसक्नु भएको छ?
मैले अब गर्ने भनेर बिहे अगाडि चाहिँ 2टादेखि 3टा गरेको थिएँ। पहिला त यस्तो पनि फ्ल्यास भएको थिएन नि, जस्तो अब हामीले त मिडियाले धेरै नै फ्ल्यास गर्छ। अब यो हाम्रो पहिला चक्काको सिडीको जमाना थियो, कुन कुन गीत गऱ्यो कति गऱ्यो त्यो थिएन।
हो,
As a dancer, best dancer, अनि त्यसपछि यो मैले चाहिँ एज अ टिचर भनौँ न, 6वटा स्कुलमा काम गर्छु, म डान्स सिकाउँछु। मेरो चाहिँ प्रोफेसनली डान्सर मेरो एम चाहिँ, मै नसिकाउने विधा छैन, सबै म सिकाउँछु।
ओहो, त्यसो भए कुमार समीर त्यो माइकले नझेल्दै हामी डान्स पनि हेरौँ आज।
भइहाल्छ नि, किन नहुनु।
तपाईँले डान्स गर्नुभएको म्युजिक भिडियो चाहिँ हामीसँग छैन, स्याड गीत मात्रै छ जमुनाजीले गाउनुभएको।
हजुर, स्याड गीत छ अनि
यस्तो भयो शोभाजी, बढी चाहिँ उहाँको चाहिँ तिज गीत छ डान्स बिटको, यो
मेरो
ए ए ए
चाहिँ स्याड पऱ्यो, त्यही भएर अब अलिक पछिल्लो नेक्स्ट टाइम हामी
एक्स्ट्रा देखाउनेमा अब मैले आफै लेखेको यसको कथा चाहिँ आफै लेखेको कथा लेख्दा कस्तो हुन्छ नि, अब योसम्म म लेख्छु गर्छु भनेर त्यो कथामा बुझिसके त्यो डुबिसकेपछि त्यो फिलिङ आउँछ कि त्यो फिलिङमा गरेँ।
जस्तै तपाईँले यति धेरैवटा स्कुलहरूमा, 6-7वटा स्कुलहरूमा चाहिँ डान्स सिकाउनुहुन्छ, डान्सर आफैमा पनि कोरियोग्राफर हो।
हजुर हजुर हजुर
तपाईँले त्यस्तो मौका कहिले पाउनुभयो यो 10 वर्षको अन्तरालमा? 12 वर्ष भयो होला, किनभने 10 वर्ष तपाईँ घरमै हुनुहुन्छ र आफ्नो पेसामा निरन्तर रूपमा लागिराख्नु भएको छ।
पाएँ, गइरहेको छु। हजुर हजुर 15-16 वर्ष भयो, 13-14 वर्ष त्यति म थिएँ होला डान्स लाइनमै लागेको। हामी 13-14 वर्षदेखि नै म डान्स सिकाइरहेको छु। डान्स सिकाउनु थालेको त 15 वर्ष भइसक्यो।
कोरियोग्राफर कुनैमा गर्ने मौका पाउनु भएको छ?
छ छ छ छ रातो सारी प्रकाश सपुतलाई गराएको, मैले गराएको त्यो, र हाम्रो गीत धेरै चलेको त्यतिखेर पनि, अहिले पनि जे होस् चलेछ, राम्रै छ त्यसको गीत।
ओहो, हजुर, राम्रै छ। कस्तो छ महिलाहरूलाई विशेष गरी यहाँले त धेरै बुझ्नु भएको छ, किनभने धेरै वर्ष भयो नि त स्कुलमा डान्स सिकाइराख्नु भएको।
हजुर मैले नै गराएको। हजुर हजुर हजुर
सानो सानो बच्चाहरूलाई डान्सको त्यो स्टेप टिपाउनको लागि होइन, उहाँहरूलाई चाहिँ त्यो सिकाएर चाहिँ पोख्त बनाउनुको लागि निकै नै गाह्रो पनि पर्छ बच्चाहरूलाई, होइन
गाह्रो भन्दा नि मलाई त कस्तो लाग्यो, मलाई त रमाइलो फिलिङ हुन्छ एकदम। मेरो यो काम भन्दा पनि मलाई चाहिँ इन्ट्रेस्ट के भित्रदेखि डान्स भनेपछि म पागलै छु।
है?
स्कुल लेभल पढ्दादेखि नै अब स्कुल कलेजमा पनि सबैलाई सिकाउँछु, मन्टेसरीमा पनि सिकाउँछु। म पहिला युरोकिड्सबाट गएको, म युरोकिड्समा सिकाएँ। मलाई चाहिँ रमाइलो लाग्छ, राम्रो फिलिङ लाग्छ। र डान्स मिडिया लाइनमै पोख्त भएर सट्टै म टाइम दिन सकेको छुइनँ, नदिएको टाइम होइन। बाहिरको प्रोग्रामहरू एज मलाई यो मोडलिङ तर्फबाट पनि अब हुन्छ नि फिल्ममा म्युजिक भिडियोको लागि धेरै अफर आएको छ, आइरहेको छ अहिले पनि। यो भिडियो हेरेपछि नि सबैले अब ऊ रूपाले त अब रूपा जहिले नि हाँसिरहने हँसाइरहने कसैलाई होइन, त्यो स्याड किन त अरू भिडियो पाएन भन्ने क्वेसन आयो कि मलाई। अरू भिडियो नपाएर स्याड भिडियो गरे होइन नि त, हँसाउनु सजिलो छ। तपाईँ जुनै पनि ओड लिएर एउटा भनौँ न सजिलो छ, रुवाउनु गाह्रो छ।
हाँस्न सजिलो छ, रुवाउन गाह्रो छ, रुन पनि गाह्रो छ।
मैले त रुवाएको छु होइन, पर्छ।
चित्तै दुख्नुपर्छ नि रुनको लागि त, होइन? कसैले गाली नै गर्नुपर्छ नि, होइन?
हजुर हजुर। अनि त्यो गाह्रो कस्तो भने त्यो रुवाउनु गाह्रो छ। यो भिडियो हेर्दा चाहिँ मान्छेले कस्तो भयो भने यो भिडियो चाहिँ किन गर्यो त, एउटा विवाहितले यो भिडियो गर्नु चाहिँ किन पर्यो त भन्ने प्रश्न आयो। एज अ कलाकार, एज अ एक्टर हो नि त म त, त्यो हिसाबले त सोचिनँ नि।
हो।
तर हेर्ने मान्छेले के सोच्यो भने त यो किन यस्तो भिडियो गरेको, यो गर्नु नहुने नि त। त्यो त हामी यो रियल कथाको आधारितमा बनाएको हामीले यो होइन, मैले भिडियो अरू नपाएर गरेको पनि होइन। मलाई त अब के नि मैले यो कथा बुझेर हाम्रो एउटा छिमेकी उहाँले चिनेको छ, हामी चिनेको छौँ।
भनेपछि जमुनाजीले गाउनुभएको गीतको बोल के रे?
ए ईश्वर गल्ती के गरेँ, गल्ती के गरेँ।
ए ईश्वर गल्ती के गरे, यो चाहिँ समसामयिक विषयमा आधारित थियो,
हजुर
हजुर मैले लेखेको कथा यसको।
यहाँले लेख्नु भएको।
हजुर
फेरि नढाँटी भन्दाखेरि यो गीतको चाहिँ मैले ल 10 वर्ष अगाडि बनाएको गीत हो है। एकदम स्ट्रेट कुरा गर्दाखेरि चाहिँ 10 वर्ष अगाडि मेरो अङ्कल डेथ हुनुभएको थियो, मेरो आन्टीको त्यो देखिन्छ नि अब त्यो आफ्नो घरकै फ्यामिलीभित्र भएपछि त, अनि त्यो देखेर मैले गीत बनाएँ। त्यतिखेर पनि मिडियामा गीत बज्यो होइन। अनि बजेपछि के भयो भने यो जमुना अनि मेरो अब स्ट्रेट कुरा गर्दा मेरो हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्थ्यो, अनि हस्बेन्ड उता, अनि उसले यस्तो गीत गाउने किन यस्तो त, त्यस्तो क्वेसन आयो क्या। अनि मैले यसो घर झगडा त्यस्तो त परेन होइन, त्यस्तो अब खास त यो गीत त हस्बेन्ड डेथ भएपछि मात्रै नै बिलाउन गरेको गीत हो नि त।
घर झगडा पर्यो कि, घरमा कुनै मनमुटाव भयो कि,
अनि त्यस्तो क्वेसन आएको थियो, किन उहाँ श्रीमान टाढा हुनुहुन्छ त्यसरी गीत गाउनुहुन्न, त्यस्तो के क्वेसन। अब 10 वर्ष अगाडि अलिकति हामी पनि त्यस्तै मै हुर्केको मान्छे भएर नि होला। अहिले के भन्दा ए हो है, हामी म त्यस्तो गरौँ, मलाई त्यस्तो मलाई असाध्यै मन पऱ्यो, मैले बनाएको मध्ये मेलोडी लिरिक्स मध्ये मलाई असाध्यै मन पऱ्यो गीत होइन। अनि हामीले चाहिँ के गर्यो भने ल गरौँ त नि, मिलेर गरौँ, केही भएन, म छँदैछु, म सपोर्ट गर्छु भनेर। फेरि हामीले गीत गर्ने बित्तिकै मलाई त अब 10 वर्ष अगाडि त अलिकति भइसकेको थियो, फेरि उहाँलाई भयो कि फेरि घरमा सबैतिर, घरमा त उहाँको ठिकै हो, तर छरछिमेकीपट्टि चाहिँ
है?
घरमा टेन्सन नभए अब बाहिरको मान्छेले के भन्छ, यो टेन्सन किन नलिएको, टेन्सन त लिनुपर्छ नि भन्ने टाइपको हुन्छ नि त हाम्रो समाज।
अनि
अझ फोन गरी गरी ए टेन्सन त लिनुपर्छ, यस्तो यस्तो काम पनि गर्ने हो
ल,
अनि उहाँलाई चाहिँ अनि
भन्ने टाइपको कि।
म्युजिक भिडियो हो, त्यो पनि अभिनय हो, होइन?
अब उनीहरूको सोच चाहिँ फलानाको बुहारी हो नि त यो।
अनि उहाँलाई चाहिँ के भयो भने अनि मेरो छोरो हुँदाहुँदै अब जस्तो मेरो कोही बाहिरको मान्छे काकी अब जस्तो पर्ने रिलेटिभ आफू पर्ने चाहिँ मेरो भाइ मेरो भतिजो अब हुन्छ नि जति पनि अब छरछिमेकी हुँदाहुँदै रूपाले यस्तो गर्यो, किन गरेको, त्यो गराउनु हो नि, त्यसरी गर्ने हो, आफ्नो हस्बेन्ड हुँदाहुँदै त्यस्तो आयु घटायो, त्यस्तो पनि हामीले चाहिँ शोभाजीबाट चाहिँ शोभाजीको प्रोग्राम त एकदमै राम्रो छ होइन, यहाँबाट हामी चाहिँ प्रश्न पार्न चाहन्छौँ, एउटा अभिनय मात्रै हो है, अरू केही पनि होइन।
धन्यवाद।
एउटा अभिनय भनेको चाहिँ डान्ससहित अरू पनि गर्न सक्छ भने चाहिँ उसले आफ्नो कला देखाएको हो।
होइन जमुनाजी, रूपाजी तपाईँ एउटा एक्टर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, तपाईँ गायिका हुनुहुन्छ,
हजुर हजुर
हजुर
सँगै गायनमा लाग्नेहरू कलाकार पनि हुन्, होइन?
हजुर हजुर हजुर
तपाईँहरू दुवैजना कलाकार हुनुहुन्छ। फेरि अभिनयको कुरामा म आफै पनि अभिनय गर्ने धेरै
हजुर थाहा छ, थाहा छ,
हजुर हजुर हजुर
अभिनय गरिसकेका छु,
एकदम थाहा छ।
हो
मैले पनि धेरैवटा भूमिकाहरू निभाइसकेका छु।
हो
हो हो
आजको दिनसम्म शोभाले यो अभिनय किन गरेको, के कारणले गरेको, त्यो आएको छैन, क्वेसन आएको छैन।
सोध्छन् क्वेसन हो, ए
कलाकारलाई क्वेसन गर्ने होइन, कलाकारले कलाकारिता निर्वाह गर्ने हो।
हो
गर्ने हो, हजुर
कसरी हुन्छ त्यो कलाकारिताको भूमिका चाहिँ दर्शकले ओहो साँच्ची नै रहेछ क्यारे भनेर हेर्न मिल्ने गरी कलाकारले कलाकारिता देखाउने हो।
हेर्ने हो गर्ने हो,
जस्तै हामी फिल्म हेर्न जान्छौँ, हिरो हिरोइनहरूले वास्तविक जीवनमा त्यही भोग्या हुन्छ र हुँदैन
हजुर हुँदैन
होइन नि,
नि।
नि,
कसैको वास्तविक जीवनमा मेल खाने घटनालाई चाहिँ
आधारित मेल खाने गरेर हुन्छ।
आफूले चाहिँ अब हजुर
उहाँहरूले यथार्थमा ढालेको हो नि त, त्यो कारणले हामी रुन्छौँ नि, होइन? हो, तपाईँले त्यो गर्नुभएको, तपाईँको छिमेकीले, तपाईँको आफन्तले तपाईँलाई के पनि भन्न मिल्दैन, किनभने तपाईँले अभिनय गर्नुभएको।
अभिनय एज एक्टर गरेको त्यसमा मात्रै रियल कथामा आधारित गरेको छु होइन।
हजुर,
यसमा अर्ध पागल त्यो भनौँ एक हप्ता मलाई गाह्रो भयो त्यो भिडियो गरेर, त्यति रुँदा कि रियल रोएको थिएँ म यसमा अब रियल भएर रोएर त्यति फिलिङ ल्याउँदा गाह्रो हुने छ नि त। त्यतिखेर म त्यो खरानी पुरा हात पुरै डढेको थियो, यो पुरै घाउ भएको थियो होइन, थाहै छैन कि होसै छैन मलाई केही पनि।
आउनुहोस् एकैछिन यो भिडियो चाहिँ हामी हेर्छौँ। टेलिभिजन हेरिराख्नु भएको छ भने टेलिभिजनमा तपाईँले अब यो भिडियो हेर्न सक्नुहुनेछ। हामी यही भिडियोको विषयमा कुराकानी गरिरहेका छौँ र तपाईँले टेलिभिजनमा या त युट्युबमा यो भिडियो हेर्न पाउनुभएको छैन भने जमुना आचार्य सर्च गरेर चाहिँ तपाईँले यो भिडियो युट्युबमा हेर्न सक्नुहुनेछ। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। तपाईँले हामीलाई जनता टेलिभिजनसँगै जनता समाचार.com, जनता फेसबुक र 89.1 मेगाहर्ज रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ, सुन्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग दुईजना अतिथि हुनुहुन्छ। लोक तथा दोहोरी गायिका जमुना आचार्य हुनुहुन्छ भने कलाकार डान्सर हामी माझ हुनुहुन्छ रूपा थापा अधिकारी हुनुहुन्छ। अलिकति विषयवस्तु हामीले परिवर्तन गरिरहेका छौँ, किनभने जुन पछिल्लो समयमा उहाँहरूको भिडियो आइरहेको छ, सोही भिडियोबाट उहाँहरूले खेप्नु परेका कुराहरूलाई पनि हामी उठाइरहेका छौँ। कलाकारितामा यस्तो पनि हुन्छ है। हामी बाँकी कुराकानीलाई अगाडि बढाउनेछौँ। पुनः स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
भनेपछि यो आक्रोश, भिडियोको आक्रोश दुईजनालाई कति धेरै पोलिरहेछ भन्ने कुरो मैले अहिले यहाँहरूको कुराकानीबाट चाहिँ थाहा पाएँ।
हजुर,
हजुर यस्तो हो भने निरन्तर आइरहेको भए चाहिँ पचाउनुहुन्थ्यो होला, अलिक ग्याप ग्याप भएर आएपछि चाहिँ अनि उहाँहरूलाई त्यति नपचेको जस्तो लाग्यो मलाई चाहिँ होइन।
ग्यापिङमा आएको पनि भयो।
दुई चार कुरा सुन्न पर्छ, ठिक छ, काम गरेर सुन्ने, कोठामा चाहिँ कसले हेर्छ र कसले सुन्छ र कसले कुरा गर्छ र होइन, बाहिर निस्केपछि कुरा आउने हो नि ठिकै छ, हामीले त्यसलाई चाहिँ सामना गर्न सक्छौँ भन्ने भनेर मात्रै काम गर्ने त हो नि।
यदि त्यसै हो भने त अब रूपा थापा अधिकारी बनिसक्नु भएको छ होइन?
हजुर
हजुर हजुर
रूपाजीलाई एउटा पञ्चेबाजाको चाहिँ भिडियोको लागि अफर आयो, तपाईँले अर्कै केटासँग चाहिँ त्यो पञ्चेबाजामा मजाले, त्यहाँ त अब पञ्चेबाजामा त विधि विधान अनुसार नै सुटिङ गर्नुपर्ने हुन्छ, त्यो विधि विधान अनुसार सुटिङ भएर तपाईँ डोली चढेर जानुभएपछि तपाईँको छिमेकीले, तपाईँको आफन्त जसले अहिले बोलिरहनु भएको छ नि, उहाँहरूले ला रूपाले त अर्कै केटासँग बिहे गरेछ
हजुर, गर्नु पर्यो। हजुर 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 हजुर, गएँ त। हजुर, बेर लाउँदैन त्यो, तर भन्नु बेर लाउँदैन जस्तो लाग्छ मलाई यो हिसाबले।
त्यसरी भन्न मिल्छ त? मिल्दैन नि। अहिलेको जमानामा क्या यतिखेर आएर पनि हो, जब म टेलिभिजनमा थिएँ त्यसपछि मैले पनि म्युजिक भिडियो सुरु गरेकी हुँ,
हजुर
हजुर
त्यतिखेर मेरो बुवा आमाले त अलिअलि भन्नुहुन्थ्यो, तर बुझाइसकेपछि बुझ्नुहुन्थ्यो भने अब यतिखेर आएर त होइन,
होइन, मलाई त त्यो टेन्सन छैन, किनभने मेरो फ्यामिलीबाट त्यो छैन नि त। त्यो बाध्य त्यस्तो हुन्छ नि, तिमी चाहिँ बुहारी हो, तिमी चाहिँ यो घरमै बस्नुपर्छ है, अन्त जानुहुन्न है चाहिँ भन्नुभएको छैन है, नभनेको कुरा होला, छिमेकीबाट सुन्नु होला, अब फोनै भन्यो होला, अथवा आफन्तले होइन, आफन्तले मलाई लाग्दैन त्यस्तो के कसैले मलाई नेगेटिभ सोच्नु भएको होइन। अहिले पनि हेरिरहनु भएको छ, अहिले पनि मेरो फ्यानहरू हुनुहुन्छ होइन, तपाईँले यति राम्रो काम गर्नुहुन्छ, तपाईँलाई चाहिँ तपाईँले यस्तो यहाँसम्म गर्नुहुन्छ भनेर थाहा थिएन भन्नुहुन्छ कि राम्रो प्लस पोइन्ट छ नि त। मलाई एक दुईजनाले त्यस्तो भनेर केही फरक पर्छ जस्तो लाग्दैन। भन्नुभयो उहाँको प्रब्लम हो त्यो त, मेरो प्रब्लम त होइन। अब उहाँलाई आफ्नो प्रब्लम हो त्यो, मेरो प्रब्लम होइन भन्दा पनि नेगेटिभ किन सोच्नु भन्छ कि म चाहिँ, नराम्रो किन सोच्नु, राम्रो सोचेर राम्रो हुन्छ नि, नराम्रो सोचेर त नराम्रै हुन्छ। त्यही हो मेरो भन्ने त। मलाई फ्यामिलीबाट सपोर्ट छ, फुल सपोर्ट।
पछि तपाईँलाई लाग्यो कि मैले किन खेलेछु जस्तो त लागेन, किनभने म एउटा कलाकार हुँ, मेरो कलाकारिताको चाहिँ कलाकारको भूमिका निभाउनु पर्ने त मेरो दायित्व हो भन्ने लाग्यो नि तपाईँलाई।
नाइ नै लागेन। हजुर हजुर, होइन अलिकति नमजा चाहिँ लाग्दो रहेछ, फिलिङ हुन्छ नि त्यो, अब कस्तो चसक्क भन्दाखेरि हल्का भएन चाहिँ भन्नु हुँदैन है, त्यो किन भएको कुरा त लागे त छ नि, हल्का चाहिँ ठेस पऱ्यो। त्यसपछि मलाई खासै फेरि फरक परेन, हामी सल्लाह पनि गरेरै गरेको, अर्को भिडियो नपाएर गरेको चाहिँ होइन। भिडियो अहिले पनि आएको छ, यो भिडियोबाट पनि मलाई अरू भिडियोको लागि नै आएको छ होइन। तर कन्टिन्यू म चाहिँ के भन्छ, यो भिडियो मात्र होइन, मैले एक्स्ट्रा एक्स्ट्रा गर्नु खोजेको हो नि त। यो कथालाई बुझेर हामीले रियल कथालाई आधारित बनाएर होइन, त्यो त्यस्तो पागलपनको क्षण त्यो गर्न त गाह्रो हुन्छ नि त, त्यसरी गरेर अगाडि आएको छु। अब भनेको एक्स्ट्रा देखाउँदै जाने हो नि त मैले।
मानसिक तनाव त तपाईँले यो भिडियोबाट भोग्नु भएछ नि त नि है।
एकदम एक हप्ता गाह्रो भएको थियो मलाई,
आजको दिन यतिखेरसम्म पनि मानसिक पीडा छ तपाईँलाई।
कता कता।
कता कतै छ।
किनभने छिमेकीले आफ्नो घर परिवारले बुझिसकेपछि पनि छिमेकीबाट केही कुरा आउँछन् भने घर परिवारलाई पनि त दबाब हुन्छ नि त, होइन?
हजुर एकदम एकदम हुन्छ।
तपाईँ फेरि घरको बुहारी मान्छे, फेरि विभिन्न स्कुलमा तपाईँले हाँसेर चाहिँ सबैलाई खुसी बनाएर डान्स सिकाउन जानुपर्ने मान्छे, अभिनयको कारणले तनावमा हिँड्नु भनेको त तपाईँलाई पनि त गाह्रो र अप्ठ्यारो हुन्छ, उहाँहरूले बुझ्नुपर्ने हो नि।
हजुर हजुर हजुर, योभन्दा अगाडिको भिडियो साइड भिडियो एउटा गरेको थियो, उहाँकै भिडियो गरेको त्योभन्दा अगाडि मलाई पुरा गाउँले सपोर्ट गर्नुभएको थियो त्यतिखेर चाहिँ। त्यतिखेर अर्को एउटा भिडियो थियो हाम्रो त्यसकै गीतको, त्यो पनि होइन, पुरै सपोर्ट गर्नुभएको थियो त्यतिखेर छिमेकीले।
तिजको गीत थियो।
अब आज सपोर्ट किन गर्नु सक्नु भएन?
भनेपछि यस्तो होला क्या रूपाजी,
हजुर
ठिक छ ठिक छ।
हुन्छ, हस्,
साथी जस्तो लागेर मैले रूपा मात्रै भने होइन, तपाईँलाई दुःखी भएको, तपाईँले चित्त दुखाउनु भएको, तपाईँ बेखुसी भएको चाहिँ कसैले पनि हेर्न नचाहनु भएको होला।
ऐ हुन्छ,
तपाईँ सधैँभरि हाँसिरहेको, खेलिरहेको, फुल खिलेको झैँ जस्तोले होइन, सधैँभरि चाहिँ राम्री भएर हिँडिरहेको, हिँडोस् भन्ने चाहना तपाईँको छिमेकीको हुन पनि सक्छ।
त्यही होला, हाँसिरहेको। हजुर हो, त्यही होला।
यसरी हामीले गलत पनि नलिउँ है।
मैले नेगेटिभ सोचेँ, पोजिटिभ सोचेँ, अहिले पनि त्यसो लाग्दैछ मलाई। उहाँलाई चाहिँ म राम्रो भएर
होइन, त्यतिखेर पनि हामीले त भिडियो त सेयर नै गरेको थियौँ नि, मेरो तिज गीत त।
त्यतिखेर च्याट भिडियो गरेको हो। त्यसमा चाहिँ अब त्यो हुन्छ नि, हस्बेन्डले चाहिँ दुवतेको टाइपको माइतीको बिलोमना गरेको होइन, त्यतिखेर हाम्रो धेरै राम्रो आएको त्यो रेस्पोन्स चाहिँ।
अब सासूले हेला गर, हस्बेन्डले हेला गर, त्यस्तो खालको टाइपको थियो।
त्यतिखेर त पुरा घर पुरा गाउँले सपोर्ट गर्नुभएको थियो। मेरै उतै मेरो भत्के पार्टी हो, 10 वर्ष अगाडि थियो त, 10 वर्ष अगाडि केही फरक परेन, आज आएर किन फरक पर्यो?
त्यो त 10 वर्ष अगाडि होला होइन, 10 वर्ष।
म त्यो चाहिँ एउटा आश्चर्य लागिरहेको छ कि यो कुरा चाहिँ आज किन फरक पर्यो भन्ने कुरा हो।
होइन, यस्तो हो, शब्दहरूले पनि फरक पारेको हुन् खास चाहिँ।
अब जो उहाँहरूले जुन म त्यो स्टार्टिङको हेर्नु भयो भने पुरै कथा त बुझ्नु पऱ्यो नि त। ओहो हो भन्यो, टिभी अफ, रिमोट सिद्धियो, अब बन्द, किन हेर्ने हो त्यो, सिद्धियो।
ओहो, यो त आजभन्दा 13-14 वर्ष, 15 वर्ष अगाडि, 20 वर्ष अगाडिको जस्तो कुरा भइहाल्यो नि त।
अँ त्यस्तो देखियो,
त्यतिखेर त उहाँलाई थाहा नै थिएन, नेपाल टेलिभिजनबाट जस्तो गीत आउँथ्यो, ओहो यो गीतमा त नाच्ने मान्छे सधैँभरि नाच्छ होला, यो रुने मान्छे सधैँभरि रुन्छ
बज्थ्यो,
सधैँ रुन्छ
होला,
रुन्छ होला।
होला।
त्यो फिल हुन्थ्यो नि।
हजुर
अहिले त धेरै बुझिसक्नु भएको छ, किनभने सबैको हात हातमा मोबाइल छ होइन, हाम्रा आमा बाहरू पनि युट्युब च्यानल खोलेर हाँसिराख्नुहुन्छ, रोइराख्नुहुन्छ,
मोबाइल छ।
हजुर, हो हो, हजुर हजुर, बढिसक्यो।
हेरिराख्नुहुन्छ होइन। समय त धेरै अगाडि बढिसकेको छ नि, अब यही कुरामा त अल्झिने होइन नि, होइन?
अब नअल्झिनु पर्ने हो जस्तो लाग्छ मलाई होइन, अल्झिनु हुन्न होला अब जहाँसम्म लाग्छ, अब बुझ्दै आउनुहुन्छ होला भन्ने लाग्छ। हजुरले भन्नुभएको जस्तो त्यही हो, दुःख मलाई दुःखी भएको चाहिँ देख्नु चाहनु भएन होला, हाँसिरहोस् सधैँ राम्रो भइरहोस् भनेर सोच्नु भयो होला, ठिकै छ यसलाई पनि।
अब म रूपाजीतर्फ नै लागेँ ल।
हजुर
धेरै वर्ष भइसक्यो तपाईँ यही क्षेत्रमै हुनुहुन्छ, धेरैवटा स्कुलमा डान्स पनि सिकाउनुहुन्छ, कोरियोग्राफरको रूपमा पनि अगाडि बढिरहनु भएको छ, तर रूपा थापा अधिकारीलाई थोरैले चिन्नुहुन्छ, सायद तपाईँ स्कुलमा व्यस्त भएको कारणले पनि हो कि?
हजुर, हो त्यही हो, त्यही हो, हजुर त्यही हो। स्कुल कलेज होइन, म बाहिरको प्रोग्रामहरू पनि हेर्छु, मैले धेरै हेरेको छु। अनि यो बाहिरको डान्सहरू म लाने अर्गनाइजर मै गर्छु। अनि यो हाम्रो भिडियो हामीले उसको भिडियोमा चाहिँ मैले किन गरेको भन्नु कि हामी त साथी नङ र मासु जस्तो छौँ हामी चाहिँ होइन, सँगै हो।
हामीले स्कुल लाइफदेखिबाटै हो,
ए
अनि अन्त गर्ने नपाएर गरेको भन्ने बुझ्ने होइन नि त त्यसलाई,
अनि कलेज लाइफ पनि सँगै पढ्यौँ।
हो नि।
किन त यो त हाम्रो त हामी एकै दुवैजनाको छुट्टै छुट्टै भए पनि त एम त एउटै हो नि त होइन।
फेरि सहकार्य तपाईँहरूले धेरै वर्षदेखि गरी पनि राख्नु भएको रहेछ।
अँ सुरुमा ऊ त गीत गाउने पछाडि बेन्चमा बसेर म डान्स गर्नलाई एनी टाइम मेरो ब्यागमा चाहिँ त्यो ड्रेसको झोला चाहिँ हुन्थ्यो नि कि यो डान्स गर्ने
ए हो र, पछाडि बेन्चमा बसेर कस्तो गीत गाउनुहुन्थ्यो तपाईँ?
गीत पहिला पहिला अब लोकगीतहरू कति जुन जुन चल्थ्यो पानी घट्टामा अरू हुन्छ नि, अब अरू जस्तो हाम्रो पुरुषोत्तम दाईको अनि हाम्रो हृदय कोइरालाको दिदीको गीतहरू हुन्थ्यो, त्यतिखेर एकदम चलेको भगवान् दाईको गीतहरू त्यस्तो गाउँथेँ, जुन जुन चलेको छ त्यतिखेर त्यही।
एकदम उसको कामै त्यही हुन्थ्यो।
वनमा काँडा छ भने तपाईँ अगाडि बसेर नाच्ने अनि।
हजुर,
अँ होइन, यति साँचो भन्नुपर्दा मलाई त्यो लोकगीत मन पर्दैन थियो है, म त्यो विधातिर थिइनँ, म काठमाडौँकै हो,
कहाँ हुर्किनु भएको थियो, जन्मिनु भएको थियो?
काठमाडौँकै
त्यही भएर तपाईँलाई लोकगीत भन्ने थाहा थिएन।
लैनचौरवासी हो। अह अहिले चाहिँ मनपर्छ, अब साथीले गाउने भएर मन परेको होइन।
जब मैले लोकगीत मन पराउनमा चाहिँ मेरो पनि मेरो हात छ उसलाई मन पराउनु भन्न खोजेँ मैले चाहिँ, म चाहिँ गाइरहने देखिरहने भएपछि
अँ हो, मलाई त्यो लोक भनेपछि अह मन परेन थियो, अब चाहिँ म बुझ्दै आएको छु होइन किन।
अनि टिभीमा लाए पनि किन लाएर बसेको जमुना, मलाई चाहिँ मन पर्दैन भन्थ्यो। अनि त्यस्तो होइन, आफ्नो कल्चर आफ्नो कला संस्कृति लोकगीत भनेको त अरू अरू गीत बन्नको लागि नि मेरुदण्ड चाहिँ लोकगीत हो है रूपा भन्थेँ कि म चाहिँ त्यसरी नै।
अब चाहिँ
त्यसरी चाहिँ तपाईँ पनि
हजुर
मैले पनि
फ्यान हुनुभयो
हजुर,
हजुर, मैले पनि अब चाहिँ म्युजिक केही हदसम्म मैले सिक्नुपर्छ भन्ने लागिरहेको छ मलाई। कि डान्सको विधा मलाई सबै अहिले मैले सबै सकेको छ कि सबै सकि पनि सक्यो अब त मेरो, अब म म्युजिक पनि हल्का सिक्छु भन्ने सोच छ मेरो।
लोकगीत। जस्तै फेरि म तपाईँतिर लागेँ रूपाजी, धेरै दिदीबहिनी हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ साइड डान्सर है, उहाँहरूको कमाइ निकै नै राम्रो पनि छ।
हजुर हजुर, कोरस हजुर,
पछिल्लो समयमा जुन ग्रुप डान्सहरू आइरहेको छ नि, धेरैजना राखेर डान्स गर्ने चलन, म्युजिक भिडियोको कुरा गरेँ है मैले, कोरसको कुरा गरेँ, उहाँहरू 2 वर्ष 3 वर्षको अन्तरालमा पुरै हराइसक्नुहुन्छ, कसैलाई पनि हामीले भेट्दैनौँ, किन होला?
ओ ओ कोरसहरू, हजुर हजुर हजुर, कोरस। त्यो अब यस्तो हो कि अब कोरसलाई हाम्रो अब नडाटी भन्दैन, हाम्रोमा त्यस्तो छैन कि हाम्रो नेपालमा हाम्रो देशमै छैन कि कोरस हो यो भन्ने टाइपको। हामी पनि हजुर
तर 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 8 घन्टा काम गर्ने, फुल टाइम काम गर्नेको भन्दा पनि राम्रो कमाइ
हुन्छ कोरसको।
कोरसको हुन्छ।
कोरसको छ, साइड डान्सरको छ।
किन नहुनु, छ छ
हरेक दिनको यदि उहाँहरू हरेक दिन बिजी हुने गर्नुभयो भने अब दिन सकेर रात सुरु हुने बित्तिकै फेरि उहाँहरूको त कमाइ फेरि डबल हुन्छ, किनभने रातमा पनि उहाँहरूले डान्स गर्नुपर्ने हुन्छ।
हुन्छ। हजुर हजुर।
त्यो कारणले गर्दा पछिल्लो समयमा भविष्य राम्रो छ साइड डान्सरहरूको, कोरसहरूको, तर पनि उहाँहरूले बिस्तारै पलायन हुन थाल्नु भएको छ, बिस्तारै यो पेसालाई छोडेर बस्नु भएको छ।
अब सबैलाई मेनमा आउनु पऱ्यो नि त, त्यही भएर होला म यसरी बुझ्छु। किन कोरसमा खुसी हुनुहुन्न क्या उहाँ, जो जति छ नि उसमा खुसी हुनु चाहे त भयो नि। जस्तो अब म त खुसी छु मेरो पेसा, मलाई माथि आउने होइन, म आफ्नै उयोमा जान्छु होइन, त्यस्तै हो।
तर कोरसमा धेरैजना हुन्छ, सबैजना त लिड रोल पाइन्छ भन्ने त हुँदैन नि।
छैन, तर अब यो भाड्ने प्रवृत्ति धेरै छ कि हाम्रोमा। अब यो कोरसलाई पनि अब ममा के छ, म गर्नु सक्छु कि होइन, त्यो हुन्छ। कसैलाई कसैलाई ए तिमी यसो नगर, यसो गर्ने होइन, अथवा घरको फ्यामिलीको टाइपको फ्यामिलीले नि ब्याकग्राउन्ड त्यस्तो हुन्छ। अब जताततैबाट मिल्ने हालिदियो भने त छैन नि त, मिल्दैन नि सबैलाई। कोरसलाई भन्नै पर्दा त्यस्तो खासै राम्रो रेस्पोन्स चाहिँ आउँदैन।
अब जस्तै तपाईँ डान्सर हुनुहुन्छ, तपाईँले धेरैवटा स्कुल कलेज र विभिन्न कार्यक्रमहरूमा डान्स सिकाउनुहुन्छ, उहाँहरूले पनि त यति राम्रो डान्स गर्नुहुन्छ, जो बेस्ट के भन्नुभयो?
हजुर हजुर। बेस्ट नृत्य निर्देशनमा पनि पाइसकेको छु मैले, नृत्य निर्देशनमा पनि मैले पाएको छु जमलमा।
ए
हाम्रो यो कवि सम्मेलन भएको थियो त्यतिखेर चाहिँ बेस्ट डान्सर अवार्ड पनि मैले पाएको थिएँ।
वाउ, ल कङ्ग्रेचुलेसन, डिले भयो भने बधाई छ यहाँलाई।
Thank you. हजुर
र म फेरि जोड्न चाहेँ किनभने तपाईँले धेरै वर्षदेखि यही काममा चाहिँ सक्रिय हुनुहुन्छ होइन।
हजुर।
हामी देखिरहेका हुन्छौँ सबैलाई चाहिँ मेन हिरोइन कतिजना हुनुहुन्छ जो साइडबाट अगाडि आउनु भएको छ, उहाँहरूले मेहनत गर्नुभयो भने अहिले जो निर्देशक हुनुहुन्छ उहाँहरूले पनि उहाँहरूलाई कोरियोग्राफरको रूपमा अगाडि बढाइराख्नुहुन्छ, उहाँहरू आफै नै अलिकति केयरलेस गर्नुहुन्छ क्या, त्यो पनि हामीले देखिरहेका छौँ।
हो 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 हो, त्यो चाहिँ हो, कामप्रतिको लगाव हुनु पऱ्यो नि।
र यसमा भविष्य छैन भनेर कतिजना डान्सरै बनेर विदेश जाने, अहिले विदेशमा पनि राम्रो छ नि त कोरसलाई, जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई राम्रो छ।
एकदम एकदम। हो
र बिस्तारै केही वर्षमा चाहिँ पुरै जुन यो फिल्डमा आइरहनु भएको छ पुरै सिद्धाएर चाहिँ अर्कै फिल्डमा रमाइराख्नु भएको हामी प्रायः देख्छौँ क्या।
हो हजुर।
एकजना अनुहार पनि भेट्दैनौँ कि पुरानो अनुहार, निरन्तरता नदिनु भएको कारण चाहिँ सायद भविष्य नभएर हो कि, र तपाईँले जस्तै भविष्य नदेख्नु भएको कारणले हो कि उहाँहरू डान्स गरिराख्नुहुन्छ, कोरियोग्राफरभन्दा नृत्य निर्देशकभन्दा पनि धेरै जान्ने उहाँहरू हुनुहुन्छ।
भेट्दैन, नदेखेकै भन्छु म त्यसलाई। हो हो एकदम।
उहाँहरूले यसरी तपाईँले जस्तै सिकाउन सक्नुहुन्छ नि, अहिले त ठाउँ पनि छ नि।
अब हजुर, कोर्सकै कुरा गर्दाखेरि मैले मेरो स्टुडेन्टलाई पनि कोर्सको म राखेको छु होइन। अब पैसाकै कुरा भन्दाखेरि चाहिँ अब कस्तो गाह्रो छ, किनभने सबैलाई पैसा दिन त अलिकति सम्भव छैन। अब स्टुडेन्ट हुन्छ मेरै होइन, त्यही हिसाबले लगिरहेको छु। उनीहरूको त फर्स्ट हो नि त, त्यो गर्छन्, राम्रो छ। मेरो डान्सरहरू A1 छन्, मभन्दा बेस्ट छ। म धेरैमा धेरै प्रोग्राममा लाँदाखेरि मेरो स्टुडेन्टले 2 दिन मात्रै प्र्याक्टिस गरेर आएको पनि फर्स्ट ल्याउन सक्यो, सेकेन्ड त ल्याएकै हुन्छ। भनेपछि सोच्नु अब 2 दिन प्र्याक्टिस गर्दा त सेकेन्ड ल्याउन सक्यो स्टुडेन्टले, अझ धेरै प्र्याक्टिस गरेँ मैले गराएँ, मेरो मिहिनेत भयो, मेरो स्टुडेन्टको मिहिनेत भयो भने त सक्छ नि। मेरो स्टुडेन्ट त ओके, मेरो स्टुडेन्ट त कोरसमाबाट ओके छन्, रेडी छन्, गरिरहनु भएको छ उहाँहरूले होइन। अझ भविष्यमा त धेरै राम्रो देख्छु, तर पनि उहाँलाई चाहिँ अब लोभ भनौँ न, अझ माथि जाउँ, अझ माथि जाउँ, अझ माथि जाउँ, त्यस्तो छ।
आज मैले रूपालाई धेरै क्वेसन गरिरहेको कारण चाहिँ किनभने रूपा जस्तो अतिथि पहिलोचोटि आउनु भएको छ, मोडल आउनु भएको छ, डान्सर आउनु भएको छ, तर उहाँहरूलाई मैले म्युजिक भिडियोको बारेमा, नृत्य निर्देशकहरूको बारेमा सोधिरहेको हुन्छु।
हजुर हजुर
यति धेरै कुरा चाहिँ सोध्न पाउँदिनँ किनभने उहाँहरू एउटा पेसा भनेपछि एकैपट्टि मात्रै लागिरहनु भएको छ कि भिडियो भिडियो मात्रै।
हजुर
तपाईँ त भिडियो मात्रै होइन, तपाईँ धेरै स्कुल कलेजहरूमा सिकाउनु पर्ने हुन्छ, स्टेजमा जानुपर्ने हुन्छ, तपाईँसँग धेरै अनुभव छ।
हजुर हजुर
त्यो कारणले चाहिँ मैले आज रूपालाई धेरै क्वेसन सोधिरहेको छु है। अब म आउँछु जमुनाजीतर्फ।
ठिक छ, ठिक छ, ठिक छ।
दुईजना साथी बेस्ट फ्रेन्ड हुनुहुँदो रहेछ
हजुर।
हजुर हजुर हो।
है। तिजभन्दा बाहेकका गीतहरूमा चाहिँ म्युजिक भिडियो कम भएको कारण किन तपाईँको? पछिल्लो समयमा नि गाउनु भएको छ तर कतिपय अडियो घुमिरहेको छ होइन, भिडियो त्यति गर्नु भएको छैन, तिजलाई मात्रै प्राथमिकता किन दिनुभएको?
होइन होइन, त्यस्तो होइन, भिडियो छ, त्यो भिडियो चाहिँ अब धौलागिरीले किन हाल्नु भएन भन्ने कुरा हो मेरो चाहिँ।
अहिले त धौलागिरी कहाँ हुनुहुन्छ?
अहिले धौलागिरी त्यतिखेर अपलोड भएको गीत हो त्यो चाहिँ होइन, मैले जुन बेला गरेँ त्यतिखेर त्यो चाहिँ फेरि लय चाहिँ बुद्धिराम शर्मा, शब्द सङ्कल्प सुवेदी।
पछिल्लो समयमा भनेपछि तपाईँले दोहोरी गीतहरू त्यति गाउनु भएको छैन।
गरेको छैन, गरेको छैन। मैले भने नि तिज नै बढी नै गरिरहेको छु।
अघिको गीत अलिकति तपाईँको आवाजमा सुनौँ न, नयाँ गीत चाहिँ जुन हामीले धेरै वाद विवाद पनि गऱ्यौँ होइन, धेरै मिसअन्डरस्ट्यान्डिङका कुराहरू पनि गऱ्यौँ।
हजुर हजुर ए हस्, थोरै सानो टुक्का।
हुन्छ,
क्यारी रोकौँ मनको तानालाई, मनको तानालाई, सँगै पनि नसक्ने जानलाई, हे ईश्वर भन गल्ती मैले के गरेँ, आजदेखि सिन्दुर पोते खोसे दैवले, आजदेखि सिन्दुर पोते खोसे दैवले
गायिका हुनुहुन्छ, किन रुनु भयो?
है। मलाई गाउँदाखेरि चाहिँ एकदम गाह्रो भएको थियो।
सम्झिनु भएको अङ्कललाई?
मलाई त्यो शब्दहरू गाउँदाखेरि के त्यहाँ रेकर्ड गर्नेले पनि भन्नुभएको थियो, मैले त त्यो लास्टको शब्द चाहिँ छुट्यो आज हितैको परानी, हेर्दा हेर्दै भयो नि खरानी, त्यो चाहिँ असाध्यै मन छोएको थियो। र अनि त्यतिखेर मलाई दुई तिन चारचोटि टेक लिनु पऱ्यो, आफ्नै मेलोडी आफ्नै लिरिक्स सबै आफै भोकल गर्ने चाहिँ त्यतिखेर मलाई चाहिँ अलिक गाह्रो भएको थियो। त्यो किन किन त्यस्तो भर्खर त्यस्तो डेथ भइरहेको थियो अङ्कलको, अनि त्यो हेर्दाखेरि त्यस्तो अलिक गाह्रो भइरहेको थियो। अनि लिने त्यहाँ टेक लिने पनि नि अलिकति एकछिन पख्नु एकछिन पख्नु भनेर बाहिर निस्किनु भयो क्या, त्यस्तो नि भयो। त्यो गाह्रो, त्यो कहिले त्यस्तो हुँदो रहेछ शोभाजी, त्यस्तो कुनै शब्दहरू आउँदो रहेछ, त्यस्तो हुँदो रहेछ हजुर।
आफैले गरेको गीत आफैलाई गाह्रो भयो है? है, यति राम्रो शब्द लेख्ने मान्छे, यति यसरी भावना बुझ्ने मान्छे, किन तपाईँले लोकगीत सङ्गीतलाई चाहिँ निरन्तरता नदिनु भएको?
होइन, दिएको छु पछिल्लो टाइममा चाहिँ अलिकति होइन, अलिकति बिरामी पनि भएँ म।
पछिल्लो टाइममा चाहिँ कहाँ व्यस्त हुनुहुन्छ तपाईँ? आफूलाई आफूले गाउन नसके पनि, आफूले गर्न नसके पनि, प्रस्तुति ल्याउन नसके पनि अरूको लागि पनि त गर्न सक्नुहुन्थ्यो नि।
हजुर, गर्न होइन, आफ्नै लागि पनि गर्नुपर्छ, अरूको लागि पनि गरेकी छु। अलिकति बिचमा अलिकति बिरामी भएँ, अनि त्यो भएर चाहिँ अलिकति काम गर्न अलिकति 2-3 वर्ष ग्याप भयो।
तपाईँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ अहिले नै?
होइन, त्यतिखेर चाहिँ विदेशमा होइसिन्थ्यो, अहिले चाहिँ नेपालमा हुनुहुन्छ।
ए अहिले नेपालमै हुनुहुन्छ।
नेपालमा बस्नु भएको नि 8-9 वर्ष त्यति भयो।
हाम्रो रूपाजीको त घर परिवारमा निकै नै सपोर्ट पनि रहेछ, निकै नै राम्रो पनि रहेछ, निरन्तरता पनि दिइरहनु भएको छ।
हजुर
होइन, हामी दुईजना त होइन शोभाजी, हामी दुईजना एकदम भाग्यमानी मान्छे हो, किनभने मलाई पनि त्यति सपोर्ट छ।
तपाईँको कस्तो छ?
त्यस्तो कहिले पनि किन गएको किन हिँडेको कहाँ कि त्यस्तो चाहिँ कहिले पनि भएन, उहाँले नै भन्नु भएन।
अब सपोर्ट छ भनेपछि तपाईँलाई युट्युबमा हेरिरहनु भएका दर्शक श्रोताले कमेन्ट गरिरहनु भएको छ, सपोर्ट छ भने खोइ त गीतहरू बाँकी भनेर चाहिँ सोधिरहनु भयो होला, उहाँहरूलाई जवाब दिनुहोस् न।
ए हजुर, त्यो चाहिँ हजुर हजुर धेरै चाहिँ अहिले पछिल्लो टाइममा चाहिँ धेरै चाहिँ तिजो गीत मात्रै गइरहेको छ, त्यो भएर हो। मैले बिचमा काम पनि गरेँ, मैले त्योभन्दा मैले जति पनि गीत अपलोड गरेको छु जस्तो म्युजिक नेपालमा, त्यहाँ चाहिँ गीत हटाएँ। अब जस्तो कम्पनीवाला कोही बाहिर हुनुहुन्छ, रिन्यू गर्नुपर्ने के के रहेछ त्यहाँको रुल्सहरू के, त्यो भएर पनि गीत चाहिँ अलिक नभेटेको हो। खास मैले अघि हजुरलाई पनि भन्न सकेको, त्यो भएर गीतहरू हटाइरहेको छ होइन। अनि रिन्यू गर्नु यस्तो गर्नुपर्छ, अनि हजुर आउँदा हुन्न, अरू नै मान्छे जसको नामबाट हाल्नुभएको उहाँ आउनुपर्छ भन्ने कुरा भयो। त्यो भएर चाहिँ अलि नदेखेको,
भनेपछि तपाईँको पुराना गीतहरू तपाईँको नाममा सर्च गर्दाखेरि नभेटेको कारण यो
भेटिँदैन, छैन, गाह्रो भयो त्यो त।
गाह्रो भयो नि त है, त्यत्रो खर्च गरेर पहिला त्यत्रो धेरै गीत गरियो,
मेरो त ए बाबा झ्याइपारम त कति 5 वर्ष एग्रिमेन्ट रहेछ हाम्रो रेशम सापकोटा दाइले राख्नु भएको। अनि अहिले चाहिँ अब छैन बहिनी, त्यो मसँग भिडियो कहाँ पऱ्यो भन्नुहुन्छ।
अब फेरि रिमेक गर्नु न। ए बाबा झ्याइँ पाऱ्यो भने पञ्चे बाजा त पुरानो हुँदैन नि कहिले नि, होइन?
पञ्चे बाजा होइन, त्यो रतौली टाइपको गीत हो है।
सुनाउनुहोस् त अलिकति, याद छ?
हस्, याद छ, याद छ, मैले आफै लेखेको गीत हो, मेलोडी नि मेरै हो।
सुनाउनुहोस्।
गाउन चाहिँ त्यतिखेर अब कम्पनीको के थियो भने चाहिँ कुराहरू चाहिँ प्रोफेसनल जस्तो नाम चलिरहेको अहिले गाउनु है, मैले गाउन पाइनँ त्यो चाहिँ जस्ट भोकल मिसाएँ।
ओ त्यो म पनि बुझ्छु। जब अडियो धेरै बिक्री हुन्थ्यो, भिसिडी धेरै बिक्री हुन्थ्यो, त्यहाँ चाहिँ हाम्रा अनुहारहरू बिक्दैन थिए।
हजुर बिक्री हुन्थ्यो, भोकल मिसाउने बिक्री हुन्थ्यो। हजुर हामी त अब
त्यहाँ त्यतिखेर जो जो चल्नु भएको छ दुई तिनवटा अनुहार मात्रै बिक्थ्यो, त्यो समस्या मलाई थाहा छ।
हजुर थाहा छ, हजुर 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 हो।
हुन्छ ठिक छ, तपाईँले पछाडि गाउनु भएको थियो त्यतिखेर नै।
के अरे मलाई चाहिँ त्यतिखेर सबै जति पनि अहिलेको जति गीतहरू आयो नि शोभाजी, सबै जमुना चाहिँ फास्ट बिट मात्रै गाउने है भने त्यसरी पनि चिन्ने थियो कि मलाई चाहिँ। तेजु गीत भयो, अरू गीत पनि भयो, त्यस्तो भएको थियो। अनि एकदमै मेरो चाहिँ लेटेस्ट अहिले आएको जुन छ नि जमुना सिरियस गीत पनि गाउँछ, गाउन सक्छ, त्यस्तो क्वेसन नै आइरहेको थियो। अनि गाउँदो रहेछ है भन्ने त्यो पनि भएर चाहिँ एउटा आफ्नो आफ्नो गर्न सक्ने खुबी छ भनेर देखाउने पनि एउटा माध्यम हामीलाई होइन। त्यो म थोरै मेरो एकदमै झ्याइपारम चाहिँ अलिकति लङ टाइम भयो त्यो चाहिँ बजारमा आएको अलिकति, अनि जमुना को भन्ने क्वेसन चाहिँ गर्नुहुन्छ होइन। त्यो त फेरि मेरो भोकल लिड भएको होइन, हाम्रो कृष्ण परियार दिदीले गाउनुभएको थियो।
ए हजुर,
अनि त्यो भएर पनि अलिकति मलाई नचिन्नु भएको, ठिक छ केही छैन।
हुन्छ हुन्छ हुन्छ, गाउनुहोस्, तपाईँको आफ्नै गीत त हो होइन?
हे भन्न पनि लाज लाग्छ ती हुने मन छ लाउरे कि श्रीमती, भन्न पनि लाज लाग्छ ती हुने मन छ लाउरे कि श्रीमती, ए बाबा झ्याइँ पारौँ भन्छ त्यही काले पल्टनको लाउरेले, ए बाबा झ्याइँ पारौँ भन्छ त्यही काले पल्टनको लाउरेले, त्यही काले पल्टनको लाउरेले।
यो गीत त सुनिरहेको गीत हो नि जमुनाजी, रेडियोबाट सुनिरहेको गीत हो।
हजुर हो, अहिले पनि इमेजहरूमा बजिरहेको हुन्छ।
रेशम दाइले गाउनु भएको थियो,
रेशम दाईले त होइन, रेशम दाईको कम्पनीबाट चाहिँ आएको। हजुर कृष्णजी र मैले गाएको भोकल मिस, मैले भने नि समस्या
कम्पनीबाट आएको कृष्णजी र अनि होइन होइन, मतलब पुरुष भोकल चाहिँ कसको थियो?
छैन, छैन।
छैन?
हाम्रो
यसलाई दाइसँग सल्लाह गरेर फेरि रिमेक गर्नु तपाईँ।
रेशम दाईले चाहिँ अब ड्राइभर दाई त्यस्तो चल्यो बहिनी, आमा बहिनीले कहाँ यस्तो गीत बनाउनु भएको छ, हाम्रो चाहिँ स्टुडियोमा संजोग भेट भएको कि। अनि दाईले चाहिँ अनि सुन्नुभयो, रेकर्ड गरेर चाहिँ सुन्नुभयो दाईले सुन्नु चाहिँ। अनि त्यो चाहिँ फेरि भोकल चाहिँ हाम्रो कृष्णजीको चाहिँ चुजमा उहाँको जस्तो हाम्रो लक्ष्मी दिदीले गाउन मान्नु भएन, लक्ष्मी नेपाल दिदीले गाउन मान्नु भएन, म फास्ट बिटको गीत चाहिँ गाउँदिनँ भन्नुभयो। अनि त्यो भएपछि कृष्णजीले हामीले विष्णुजीले पनि गाउन, म एउटा गीत त गाउनु भयो उहाँले होइन, गाउन लगाएको ड्राइभर टाइपको रहेछ, एकल रहेछ, म गाउँदिनँ भन्नु उहाँले फेरि त्यतिखेर पनि अनि कृष्णजीले गाउनु भएको हो। तर उहाँलाई यो गीत धेरै माथि पुर्यायो, मलाई बहिनी धेरै राम्रो भयो यताउता एकदमै सम्झिनुहुन्छ मलाई, बेला बेला फोन सोन यताउता कहाँ हो के हो कसो, फेरि गाउनु पर्ने त्यही टाइपको गीत भनिन्छ उहाँले होइन।
भनेपछि त जमुनाजी म आश्चर्यचकित हुँदैछु। लक्ष्मी नेउपाने दिदीको पालादेखि तपाईँले गीतहरू गरिरहनु भएको छ है?
बिमा राजु परियार दाइसँग मैले 17वटा गीत गाएको छु।
कति वर्षको उमेरदेखि रेकर्ड गर्न थाल्नु?
टिनेज थियो,
हेर्दा उमेर देखिन क्या अरे होइन मुनाजी?
टिनेजै थियो।
हामी टिनेजदेखि लाग्यो म।
राजु दाइसँग 17वटा गीत गाएको छु, राजु दाइसँग 17वटा गीत गाएको छु।
ओहो हो हो हो,
बिमा दिदीसँग एउटा, कृष्ण परियारसँग एउटा गाएको छु, लक्ष्मी दिदीसँग एउटा गाएको छु, हाम्रो सिन्धु मल्ल, गमेश दुलाल, अनि सबैजनासँग मैले काम गरेको छु, सबैजनासँग अलिकति किन पछि
लौ न आज नयाँ मान्छे नौलो मान्छे भनेर तपाईँहरू माझ परिचय गराउन खोजेको वरिष्ठ लोकदोहोरी गायिका जमुना आचार्य हुनुहुन्छ भन्दा नि फरक पर्दैन, त्यति धेरै गीत तपाईँले गरिसक्नु भएको रहेछ।
ए त्यही हजुर। यस्तो हो, मलाई एकदमै स्ट्रेट कुरा भन्दाखेरि चाहिँ कतिले सपोर्ट गर्यो कतिले गरेन, कतिपय ठाउँमा मैले बजाउनुहोस् भनेर दिएको ठाउँमा मतलब पैसा तिरेर पहिला पहिला जमानामा, अहिले त्यस्तो छैन होइन, तिरेर गर्दा नि कम्पाइल भयो भने भयो, अनि त्यो रेकर्ड अब आजदेखि सुरु भयो गीत बन्नु भयो, गीतै नहालिदिने त्यस्तो अलिक धेरै कुराहरू छन्। मैले धेरै माथि चिन्ने मौका चाहिँ पाएँ क्या यो क्षेत्रमा। मलाई अलिकति कहिलेकाहीँ फ्रस्ट्रेसन पनि भए जस्तो हुन्छ कि मलाई चाहिँ कामै नगरौँ कि जस्तो लाग्छ।
मान्छे चिन्ने अब हजुर,
उहाँले भनिन्छ भयो छोडिदियो भनिन्छ होइन, होइन मेरो इन्ट्रेस्ट हो, म काम गर्छु, मैले गइरहेको, म आफै भोकल आफै गर्छु, मेलोडी आफै बनाउँछु, आफै लेख्छु, किन टेन्सन, म कसैसँग किन्नु पर्दैन, म आफै गर्छु नि, मेरो खुबी छ नि, म गर्छु नि भन्छु म चाहिँ उहाँलाई। ठिकै छ तिम्रो अब लगानी मात्रै बढी भयो भनिन्छ। बाहिर पनि त्यति खुलेर मलाई चाहिँ त्यो जति अरूले देखाउने बिहेभहरू हुन्छ नि मलाई त्यस्तो मन पर्दैन कि, अलिकति बानी पनि आफू पनि त्यस्तो अब यसो गर्न सक्छ के चाहिँ मलाई थाहा भएन होइन। मलाई कतिपयको त्यो डोमिनेट कसैले गर्छ मलाई त्यो सही हुन्न, म अरूलाई डोमिनेट गर्न पनि जान्दिनँ होइन, हेप्न जान्दिनँ। अनि त्यो भएर चाहिँ मलाई कसैले भन्छ नि चाहिँ फेरि म यस्तो कस्तो बानी चाहिँ म यहाँ यस्तो उस्तो मलाई हाहु गरेर मलाई आउँदैन कि, म चाहिँ आफैले बुझ्नुहुन्छ, उहाँले आफैले चिन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले आजको दिन 15-16 वर्षको चाहिँ यो मेहनत तपाईँको आजको दिनसम्म आउँदाखेरि जस्तै तपाईँसँग गाउनुभएका हाम्रो गायक यो फिल्डको एकदमै चर्चित पनि हुनुहुन्छ, उहाँको नामै काफी छ।
अहिले चाहिँ बोल्न पर्ने जस्तो लाग्छ कि कहिले चाहिँ।
भन्नुभयो अघि 17वटा गीत त मैले राजु परियारसँगै गाएको छु भनेर, उहाँ अहिले पनि स्टेजमा हिँड्नुहुन्छ, अहिले पनि सदाबहार हुनुहुन्छ, उहाँको चारैतिर डिमान्ड छ होइन।
दाइसँग छु, हिँड्नुहुन्छ हुनुहुन्छ उहाँ त सधैँ सदाबहार। हजुर हजुर
तपाईँ कहिले स्टेजमा गएर आफ्नो गीतहरू सुनाउने मौका पाउनुभयो?
गएको छु, पाएको छु, त्यो त पाएको छु, त्यो चाहिँ पाएको छु। तर बाहिर बाहिर अब जस्तो नेपाल बाहिर चाहिँ म गएकी छैन, अफर त आउँछ नआउने होइन, अब कतिपय कुरा चित्त बुझ्छ, कतिपय कुरा मेरो फ्यामिली चित्त नबुझ्ला के होला, त्यो चाहिँ भएको हो। म बाहिर चाहिँ गएको छैन, नगएको कुरा, तर नेपाल अलग अलग घुमेको छु यो चाहिँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। म अब रूपाजीतर्फ लागेँ।
ए हस् हस्
रूपाजी, कार्यक्रममा केही भन्न मन लाग्छ? आफ्नो नयाँ गीत आएको छ, नयाँ गीतको बारेमा हामीले धेरै चर्चा पनि गऱ्यौँ। अब जसले तपाईँलाई चाहिँ गाली गर्नुभएको छ, टिभीको रिमोट बन्द गर्नुभएको छ, युट्युब बन्द गर्नुभएको छ, उहाँले बुझिसक्नु भएको छ यो विशुद्ध अभिनय हो तपाईँको भन्ने कुरा, के भन्नुहुन्छ दर्शक श्रोतालाई?
हजुर हजुर, अभिनय हजुर। म त अब के भने कि मैले गरेको मेरो आफ्नो काम बेस्ट छ, हजुरहरूले मेरो काम राम्रो लाग्छ भने मलाई पूर्ण विश्वास छ। हजुरहरूले राम्रो एकचोटि भिडियो पुरा हेर्नुहोस् अनि मात्रै कमी कमजोरी के छ हुन्छ, जो पनि कमी कमजोरी हुन्छ म पनि होला, अझ मलाई मौका दिनुहोस् अझै पनि। यो गीत मात्रै होइन, अब म बिस्तारै बिस्तारै अरू राम्रो गीत मेरो डान्ससँगै आउँछ, अब राम्रो काम मेरो बेस्ट गर्छु। हजुरहरूले चाहिँ गीत हेरेर चित्त बुझाएर मलाई चाहिँ राम्रो कमेन्टका साथ अघि बढ्नु मौका दिनुहोस्। धन्यवाद, त्यही हो मेरो त।
एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर।
हजुर
आजको दिनसम्म टेलिभिजनमा यसरी हामीले कुरा गर्ने मौका पाएका थिएनौँ। एउटै सन्दर्भमा म गइरहेको हुन्थेँ, किनभने मोडलहरू त्यसरी नै आउनुहुन्थ्यो होइन, मोडलिङको बारेमा मात्रै कुराकानी गरिरहेको हुन्थ्यो।
हजुर
तर तपाईँसँग आज पृथक कुराकानी गर्न पाइयो यसै क्षेत्रको विषयमा पनि, खुसी लाग्यो।
हजुर हजुर
धेरै धेरै धन्यवाद। जमुनाजी के भन्नुहुन्छ?
हजुर, यति चर्चित र यति ब्युटिफुल हुनुहुन्छ शोभाजी होइन, यति राम्रो कार्यक्रम होइन।
होइन, तपाईँहरू ब्युटिफुल हुनुहुन्छ, म होइन।
सबैको कति यस्तो हो, सबैलाई यही मान्छे मनपर्छ, सबैलाई यही मान्छे मन पर्दैन, सबैलाई यही शोभा मनपर्छ, सबैलाई यही शोभा मन पर्दैन, त्यो चाहिँ मैले बुझेकी छु होइन। त्यही भएर समग्रमा एकदमै राम्रो प्रोग्राम हो, असाध्यै हजुरको एकदमै बिग फ्यान हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
म हेर्छु, मेरो टाइम मिलेछ म पनि काम गर्छु होइन, कुनै संस्थामा आबद्ध छु, दुई चारवटा म पनि स्कुलहरूमै आबद्ध छु। त्यही भएर मैले चाहिँ भन्छु शोभाजीले पक्कै पनि यो क्षेत्रलाई धेरै अध्ययन गरिसक्नु भएको छ, अझ मभन्दा बढी चाहिँ अध्ययन गर्नुभएको जस्तो मलाई चाहिँ लागिरहेको छ होइन, लागेको छ, गर्नु पनि भएको छ हजुरले होइन। त्यही भएर सही कलाकारलाई सही गीतलाई चाहिँ हजुरहरूले पनि अलिकति स्थान दिएर गर्नुहुन्छ भन्ने मलाई आशा पनि छ र गरिरहनु पनि भएको छ। योभन्दा पहिले पनि हजुर मलाई धेरै गर्नुभएको छ, अलिकति ग्याप भएको मात्रै हो। यो प्रोग्राम हेरेर बस्नुहुने, जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई हार्दिक स्वागत, म साथै धन्यवाद पनि दिन चाहन्छु। मेरा गीतहरू सर्च गरेर हेर्नुहोला, जति पनि छ युट्युबमा, नभएकोलाई फेरि म हाल्छु। कतिपय बाहिर हुनुहुन्छ कम्पनी चला बस्ने मान्छेहरू, उहाँ आउनु भएपछि हाल्छु र हेर्नुहुनेछ, सुझाव सल्लाह प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले आशा गरेकी छु। शोभाजीले धेरै धन्यवाद, यो ठाउँमा यसरी बस्न पाएँ एकदमै धेरै खुसी लागेको छ र फेरि फेरि पनि यसरी बसेर दुःख सुखका सँगै रुन पाइयोस्,
हुन्छ, गीतलाई निरन्तरता दिनुहोला, म छँदैछु।
सँगै रुन पाइयोस् होइन।
किन रुने हो र सँगै?
किन रुनु भयो भन्छ हजुरले, त्यहाँ सँगै रुन पाइयोस्।
अब हाँस्ने गीत ल्याउनु पर्ने।
होइन, अब हाँस्ने नि होइन, किन रुने हो नि
हजुर
मैले अन्त्यमा चाहिँ के एउटा कुरा भन्न चाहन्छु भने म चाहिँ अब यो गीतलाई चाहिँ हामीले हे ईश्वर के गल्ती गर्यो भन्दा नि यो समाजले गर्दाखेरि चाहिँ हे समाज हामीले के गल्ती गर्यो चाहिँ भन्नुपर्ने हो कि जस्तो लाग्छ मलाई।
भन्नुपर्ने हो कि? अब यो टपिक चाहिँ एडिटिङ गरेर चेन्ज गरिदिनु।
त्यस्तो लाग्छ, हे समाज हामी के गल्ती गर्यो ईश्वरलाई किन
हाम्रो टप्पा गीत पनि आउँदैछ।
ए रूपाको समाज, यो गीतले के गल्ती गर्यो अभिनय गरेर मैले, होइन?
गल्ती दिने, के गल्ती गर्यो।
हजुर, हाम्रो टप्पा गीत पनि आउँदैछ डान्स बिटको, अब केही समयपछि एक दुई महिनापछि हामी सुटिङ
हजुर
हुन्छ हुन्छ, हामी छौँ, तपाईँहरू आफ्नो आफ्नो नयाँ नयाँ गीतहरू लिएर आउनुहोला,
हुन्छ। एकदम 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 हजुर, हस्,
हस्
हामी साथ दिनेछौँ।
एकदम हस्, धेरै धेरै
दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हस् हस्, thank you.
thank you, हस्, thank you.
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेरेर सुनेर साथ दिनुभएका सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद। आज अलिकति हामी पृथक विषयवस्तुमा थियौँ, त्यो कारणले आज हामीले फोन लिएनौँ है। कार्यक्रम अवधिभर साथको लागि पुनः एकपटक धन्यवाद दिँदै जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई भने हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका जमुना आचार्य, कलाकार डान्सर मोडल रूपा थापा अधिकारी हुनुहुन्थ्यो। दुवैजनासँगको कुराकानीसँगै आज्ञा चाहन्छौँ। नमस्कार।